हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँ भन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला। त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हो।
त्यो तेल खानी कब्जा गर्ने, हतियार बेच्ने, त्यो कति कमाउने मान्छेलाई प्राइभेट हवाईजहाज छ, प्राइभेट हेलिकप्टर छ। अब नेपालमा त्यो रोग सर्दैछ के, यहाँ पनि प्राइभेट हेलिकप्टर, प्राइभेट हवाईजहाज भएका मान्छेहरू छन्, तर कर नतिर्ने र पुरानो थोत्रो हवाईजहाज र हेलिकप्टर उडाउने र दुर्घटनामा मान्छे मार्ने सबै काम भइरहेको छ। यसलाई सम्बोधन गर्ने बुँदा हाम्रो यो ऐनमा हुनु जरुरी छ। र साथसाथै अर्को यो यहाँ आएको छ, भ्यू टावर बन्यो रे अल्पत्र। अब त्यो पनि भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन गर्ने हामीले यो ऐनमा राख्नु पर्यो। अब विद्युत प्राधिकरण चाहिँ 47 अर्ब नाफा छ अरे, अनि सामान्य जनतालाई बाल्नलाई महँगो छ। फेरि अरबपतिहरू कति 31 अर्ब चाहिँ विद्युत मिना के असुल उपर नगर्नेलाई बत्ती जोडिदिनु भनेर आदेश दिन पाउने, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो आदेश दिन पाउने हो कि होइन? त्यो आदेश भ्रष्टाचार भित्र पर्छ कि पर्दैन, त्यो पनि यहाँ उल्लेख हुनु पर्यो। यो मान्छेमा सम्पत्तिको लोभ हो। जस्तो म यहाँ एउटा उदाहरण भन्छु। जस्तो यहाँ के छ भन्दाखेरि यो युद्ध, संसारमा युद्ध नै सम्पत्तिको नाउँमा भइरहेको छ। जस्तो तेल खानी कब्जा गर्ने, हतियार बेच्ने, त्यो कति कमाउने मान्छेलाई प्राइभेट हवाईजहाज छ, प्राइभेट हेलिकप्टर छ। अब नेपालमा त्यो रोग सर्दैछ के, यहाँ पनि प्राइभेट हेलिकप्टर, प्राइभेट हवाईजहाज भएका मान्छेहरू छन्, तर कर नतिर्ने र पुरानो थोत्रो हवाईजहाज र हेलिकप्टर उडाउने र दुर्घटनामा मान्छे मार्ने सबै काम भइरहेको छ। यसलाई सम्बोधन गर्ने बुँदा हाम्रो यो ऐनमा हुनु जरुरी छ। र साथसाथै अर्को यो यहाँ आएको छ, भ्यू टावर बन्यो रे अल्पत्र। अब त्यो पनि भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन गर्ने हामीले यो ऐनमा राख्नु पर्यो। अब विद्युत प्राधिकरण चाहिँ 47 अर्ब नाफा छ अरे, अनि सामान्य जनतालाई बाल्नलाई महँगो छ। फेरि अरबपतिहरू कति 31 अर्ब चाहिँ विद्युत मिना के असुल उपर नगर्नेलाई बत्ती जोडिदिनु भनेर आदेश दिन पाउने, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो आदेश दिन पाउने हो कि होइन? त्यो आदेश भ्रष्टाचार भित्र पर्छ कि पर्दैन, त्यो पनि यहाँ उल्लेख हुनु पर्यो। हो, यो सबै संशोधनै हो मेरो। अब यो त छ नि, यहाँ त अब त्यो लेखेपछि एउटा अब विषय त अलिअलि त्यो सम्बन्धित आउँछ नि सभापतिज्यू। अब एसईई र 12 कक्षाको रिजल्ट भयो, आडाआडी फेल भयो। अब यो के हो, भ्रष्टाचार हो कि होइन? सरकारले दिएको पैसा अनुसारको त नतिजा आएन, कसलाई जिम्मेवार बनाउने? खोइ कोही जिम्मेवार नहुने। शिक्षा मन्त्री पनि मलाई थाहा छैन रे, सचिव पनि थाहा छैन। त्यसो भए यो कसलाई थाहा हुन्छ त? विद्यार्थी त फेल भएको छ नि, जनताले कर तिरेको पैसा गइरहेछ। त्यसकारण यसलाई पनि हामीले भ्रष्टाचारभित्र तान्नु जरुरी छ। अर्को हो, 5 वर्षमा वैदेशिक रोजगारीमा महिला 181% वृद्धि भयो अरे, 80 कति 28,000बाट 80,000 पुग्यो भनेको छ। त्यो खाडी देशहरूमा हाम्रा दिदीबहिनीहरूलाई सडकमा उभ्याएर बिक्री जस्तै गरिएको भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा रिपोर्टै तयार भएको छ। अनि हाम्रो वैदेशिक रोजगारी हो कि हाम्रा दिदीबहिनीहरूलाई बिक्री जस्तै सडकमा उभ्याइएको हो? यो विषय अख्तियार दुरुपयोग हो कि होइन, भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन हुनु पर्यो र यसलाई समेट्ने व्यवस्था हुनु पर्यो। र साथसाथै अर्को अब यहाँ आएको छ, एकजना पूर्व मन्त्रीले बोल्नुभयो, यो रेकर्ड छ एउटा समितिमा, मैले यो समितिमै सुनेको, उहाँले के बोल्नुभयो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अराजक र गैर जिम्मेवार ठाउँ मैले अन्त देखिनँ भन्नुभयो। भनेपछि त्यस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई गैर जिम्मेवार र अराजक बनाउने भ्रष्टाचार हो कि होइन, त्यसलाई पनि यहाँ तान्नु पर्यो। र अर्को एकजना मान्यले बोल्नुभयो समितिमै, एउटा समितिमा बोल्नु भएको छ, उहाँले के बोल्नुभयो भन्दाखेरि मलाई थाहा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करको कब्जामा छ, यो भ्रष्टाचार हो कि होइन? भनेपछि देश त तस्करहरूको कब्जामा, अनि हामी यहाँ सिंहदरबारमा को कुन पदमा को कुन पदमा कसरी हुन्छ सभापतिज्यू? यो विषय पनि आउनु पर्यो। र साथसाथै अरबपति खरबपतिहरूलाई कर लिने र सामान्य जनतालाई कर लिने, बिजुली तिरे पनि उही, अरू कर पनि उही, कसरी हुन्छ यो? त्यसकारण यो विषय पनि हाम्रो यो विधेयकमा आउनु पर्यो। र साथसाथै अब यो भ्रष्टाचारसँग सम्बन्धित छानबिन गर्ने अख्तियार दुरुपयोग छ, अरू अरू निकाय छ, ती संस्थाका पदाधिकारीहरूलाई खोइ भ्रष्टाचार उहाँहरूले नदेखा हो कि छानबिन त्यति हुँदैन, फेरि कति विषय चाहिँ उहाँहरूसँग जानकारी नभएर हो कि, त्यसकारण त्यस्ता पदाधिकारीहरू हामीले योग्यता हेर्नु पर्यो। भ्रष्टाचारको बारे कतिवटा लेख लेख्नु भएको छ, के पुस्तक लेख्नु भएको छ, लेख्ने मान्छे छन् त, उहाँहरूलाई राखिदिउँ छानबिनको लागि आयोगमा। त्यसरी आफ्नो पार्टीको मान्छे, प्रधानमन्त्रीको मान्छे, मन्त्रीको मान्छे, यो हाम्रो दलको मान्छे भनेर त्यहाँ लाने होइन। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उहाँले के योगदान गर्नुभयो त्यस्ता मान्छेहरूलाई नभए चुनाव गरेर आयोगमा पठाउँ। यो संवैधानिक परिषदबाट पठाउँदाखेरि के भयो, अब हामीले पठाएको हेर हामीले भ्रष्टाचार गरे पनि कारवाही नगर्नु भनेर यो जुन भइरहेछ यो ठिक भएन। अर्को एउटा अब कर्मचारीहरू, यो भ्रष्टाचार छानबिन गर्ने कर्मचारी निकायका कर्मचारीहरूलाई पनि हामीले यस्तै योग्यता खोज्नु पर्यो। आफ्नो मान्छेलाई सजिलो ठाउँमा ल जानु भनेर पठाउनु भएन। अनि अर्को यो विकास निर्माणमा अति भ्रष्टाचार छ, ठेक्कापट्टादेखि अनेकमा। अब हाम्रो हेभी इक्विपमेन्ट डिभिजन छ, राष्ट्रिय निर्माण कम्पनी छ सरकारको, त्यो प्रभावकारी छैन। त्योभन्दा पनि अब क श्रेणीको हाम्रो ठेकेदारहरूको बोलवाला बढी छ, बजेट पनि उनीहरूले नै पार्ने भन्ने छ नि। कसैले भनेर बजेट पर्दैन, हामीलाई भन्नु भन्ने ठेकेदारहरू पनि रहेछ, कुन बाटो बनाउने, के भवन बनाउने हामी बनाइदिउँला भनेपछि यो त मिलेन सभापतिज्यू। त्यसकारण यतातिर पनि हाम्रो यो भ्रष्टाचार को ऐनले बन्दोबस्त हुनु पर्यो अथवा त्यसले सम्बोधन हुनु पर्यो। त्यसपछि अब निजी जग्गा, पोखरीहरू र पर्ती जग्गा, जङ्गल सबै व्यक्तिको नाममा दर्ता भइरहेको छ। अब यो के गोकर्ण रिसोर्टको आएको छ, अब यो के यो तारागाउँ विकास समितिको, तारागाउँ विकास समिति भन्दा पहिला 34 सालमा महिला विकास समिति भनेर खोल्या रहेछ। त्यसपछि 48 सालमा तारागाउँ विकास समिति, उसले कति 304 रोपनी जग्गा पाएको, 154 रोपनी बाँकी छ, 150 रोपनी चाहिँ अहिले होटेल हयातलाई बिक्री भएर रहेछ 49-50 सालमै। भनेपछि पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने बहुदल भनेर जनताले बुझ्ने भयो। यो हो बहुदल भनेको, पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने हो। त्यसकारण यो पनि अख्तियार दुरुपयोग हो, भ्रष्टाचार हो। यो कुन प्रधानमन्त्रीको पालामा किन बेच्यो जनताको सम्पत्ति, सरकारी सम्पत्ति? यसलाई पनि सम्बोधन हुने गरी हामीले विधेयक बनाउनु जरुरी छ। र साथसाथै अब गोकर्ण रिसोर्टदेखि टिकापुरको जग्गादेखि यो ललिता निवासको जग्गा फिर्ता आयो कि आएन खोइ? त्यसपछि यो बाँसबारीको जग्गा फिर्ता आयो कि आएन? अब समाचार आयो, त्यसकारण सभापतिज्यूले अलिकति यो संसद मार्फत, यो समिति मार्फत जनतालाई सुनाइदिनु होला, यो चाहिँ फिर्ता आइसकेको छ। टिकापुरको जग्गाको कुरा छ, के हो यो? यो विशेष सबै चाहिँ भ्रष्टाचारको भित्र सम्बोधन गर्ने गरी कानुन बनाउनु पर्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब मान्यले भने चाहिँ अब यो फिर्ता नआएको आएको बारेमा पछि मन्त्रीहरूलाई नै बोलाएर छलफल गरौँला, मान्यज्यूलाई नै राखेर त्यो जानकारी आउँछ। मान्य सदस्यहरू कसैले केही कुरा राख्नु छ अरू? ल धन्यवाद। हामीले वास्तवमै यो दिदीको मान्य रोशन कार्की केही छ र?
मैले खालि अब प्रोसिड्युर मात्रै बुझ्नु खोजेको। अब यो अख्तियार दुरुपयोग आयोगसँग चाहिँ समितिले छलफल गरिसकेपछि फेरि हामीलाई बोलाइन्छ कि यो अब ताकापाका हिसाबले हो?
ओ हामी सूचना जारी तपाईँहरूलाई जानकारी दिन्छौँ मान्यज्यू।
हामी छलफल हुँदाखेरि हामीहरू चाहिँ उपस्थिति चाहिँ हुनुको लागि विशेष अनुरोध छ।
ठिक छ, ठिक छ, ठिक छ मान्यज्यू, धेरै धेरै धन्यवाद, धन्यवाद। हुन्छ मान्य सदस्यज्यूहरू, वास्तवमै महत्त्वपूर्ण धेरै मान्य सदस्यज्यूहरूले आफ्नो कुरा राख्नु भएको छ। संशोधनकर्ता मान्य सदस्यज्यू, समितिका मान्य सदस्यज्यूहरूले हामीले अख्तियार अनुसन्धान आयोगका प्रमुखलाई अहिले भर्खरै म यहीँ हुँदाहुँदै पनि सम्पर्क गरेँ। अख्तियारको बारेमा पनि हामी गऱ्यौँ र संसदसँग समय लिएर सभामुखसँग संसद नचलेको दिन अब भोलि हामी मिटिङ बस्न नसक्ने।
मनासिब आधार भएमा अदालतले अभियोक्तालाई थुनामा राखी कारवाही गर्नुपर्नेछ भनेर मैले यसरी राखेको छु। अनि माथि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अधिकतम 3 वर्षभन्दा कम कसुरको माग दाबी रहेको मुद्दामा अदालतले धरौटी वा जमानतमा माग गरी प्रतिवादीलाई तारेकमा छोड्न सक्नेछ भनेर मैले यो राखेको छु सभापतिज्यू। यसमा चाहिँ नि भ्रष्टाचार जन्य कसुरमा शून्य सहनशीलता अपनाउन, साथै भ्रष्टाचार जन्य गम्भीर र जघन्य कसुरमा चाहिँ आरोपितलाई कुनै खाले सुविधा प्रदान गर्न नहुने भन्ने चाहिँ मेरो राय रहेको हुँदाखेरि मैले यो राखेको छु सभापतिज्यू। त्यस्तैले मैले अब यो मूल ऐनको दफा 37(2) पछि पनि उपदफा 3 थप गर्नुपर्ने भनेर थप नै प्रावधान मैले राखेको छु। यो चाहिँ मूल ऐनकै हो। उपदफा 3 को अतिरिक्त यस दफा बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतना अभिवृद्धि गर्नुका साथै अनुचित कार्यको सम्बन्धमा कुनै राष्ट्रसेवक कर्मचारी उप मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्न सकिनेछ भनेर एउटा यो राखे। यसमा चाहिँ नि मलाई के लाग्छ भने नेपालको संविधान जारी भए पश्चात यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्यको क्षेत्राधिकार खोसिएकोमा अनुचित कार्यको अनुसन्धान तथा अभियोजनको क्षेत्राधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनु चाहिँ उपयुक्त हुन्छ भनेर मैले ठानेर मैले यो संशोधन राखेको छु सभापतिज्यू। त्यस्तै दफा 38 मा ट पछि ठ र ड थप्नुपर्ने भनेर मैले यो पनि राखेको छु। मैले ठमा चाहिँ के राखेको छु भने सभापतिज्यू, अनुचित कार्य सम्बन्धी कसुरको अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतनाको अभिवृद्धिका कार्यक्रम सञ्चालन अनि डमा चाहिँ अनुचित कार्य सम्बन्धी कसुरको अनुसन्धान तथा अभियोजन भनेर मैले थपेको पनि छु। यसमा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा बढाउनु पर्ने भएकाले मैले अलिकति क्षेत्राधिकार बढाउनको लागि यो राखेको हुँ, थप गरेको हुँ। त्यस्तै मैले 38 पछि 38 क थप्नुपर्ने भनेर मैले यो एउटा थप पनि राखेको छु सभापतिज्यू, जसमा चाहिँ नि मैले के थप गर्न चाहेको छु भन्दाखेरि 38 क अनुसन्धान तथा अभियोजनकै बारेमा हो। दफा 37 र दफा 38 बमोजिमको अनुचित कार्यको अनुसन्धान र अभियोजनका निम्ति अनुसन्धान अधिकारीले यसै ऐनको परिच्छेद 3 बमोजिमको आवश्यक अधिकार प्रयोग गर्न सक्नेछ भनेर एकमा थप गर्नुपर्ने भनेको छु र दुईमा चाहिँ अनुचित कार्यको सम्बन्धमा चाहिँ अनुसन्धान तथा अभियोजनको निम्ति आवश्यक पर्ने कर्मचारीहरूको नेपाल सरकारले उपलब्ध गराउनु पर्नेछ भनेर पनि राखेको छु। जसमा चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा अनुसन्धान तथा अभियोजन विस्तार गर्नको निम्ति पनि आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचार जन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनीतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ। यति नै भन्न चाहेँ। धन्यवाद छ।
यहाँ मान्य हृदयराम थानीजीले एउटा कुरा अगाडि सार्नुभयो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जो प्राप्त भएको सुझाव मात्र नभएर उहाँहरूको एउटा टिमलाई नै बोलाएर उहाँहरूको कुरा सुनौँ भन्ने खालको कुरा राख्नुभयो। यो त उहाँहरूको सुझाव भए। यो सुझाव मात्र नभएर हामी चाहिँ यो भ्रष्टाचार निवारणका सन्दर्भमा यो अहिले बनाउन लागेको ऐन चाहिँ महत्त्वपूर्ण बनोस्। हामी पटक पटक लागू भए नलागु भए पनि शून्य सहनशीलता भने छौँ। कमसेकम नियन्त्रण गर्न सक्ने ठाउँसम्म कसरी पुर्याउने हो भन्ने ठाउँमा पुर्याउन जरुरी छ। भ्रष्टाचार निवारणकै लागि महत्त्वपूर्ण भूमिका अनुसन्धानको हिसाबले खेलिरहेको अख्तियारले वास्तवमा उहाँहरूसँग इन्फर्मल कुराकानी गर्दा स्थानीय तहमा 8000 भन्दा बढी उजुरीहरू छन्। त्यो 8000 उजुरीको बारेमा छलफल गर्नै सकिँदैन, त्यता प्रवेशै हुँदैन। अहिले त्यता प्रवेश गर्ने हो भने फेरि यो अख्तियार जस्तै अर्को अख्तियार बनाउनु पर्ने हुन्छ, हाम्रो जनशक्तिले पनि दिँदैन। यो खालको स्थिति छ र केही रुल्स रेगुलेसनहरू केही कुराको कारणले गर्दाखेरि यो स्थानीय तहमा पनि आर्थिक अनियमितता हुने यस्ता जो गतिविधि भइरहेका छन् त्यो कुरालाई नियन्त्रण गर्नको लागि पनि उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ त्यो जानकारी लिन सजिलो हुन्छ र हामीलाई सम्भव हुँदा यही ऐनभित्र कुनै त्यो विषय पनि समेटेर लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान पुर्याउँ भन्ने मैले सुझावको रूपमा राख्न चाहेँ। हस्, धन्यवाद।
लागि किनभने हामीले संशोधनमा हेऱ्यौँ, कतिपय संशोधनहरूमा चाहिँ न्यायिक स्वविवेक नदिने, ठ्याक्क यतिको यति नै सजाय भन्ने खालको कुरो छ। अब भ्रष्टाचार भनेको त एकदमै सानोदेखि एकदमै ठुलो हुन्छ। ऐनले केही रेन्ज त राखेको छ, ऐन अहिलेको ऐनमा पनि राखेको छ र संशोधन विधेयकमा पनि केही रेन्जहरू राखिएको छ, तर त्योभन्दा बाहिर गएर हामीले त्यसलाई न्यायिक स्वविवेकलाई घटाइदियौँ भने फेरि पनि न्याय पर्नलाई, न्याय गर्नलाई गाह्रो हुन्छ भन्ने अर्को निवेदन गर्दछु म। अर्को एउटा विषय चाहिँ स्वार्थको द्वन्द्वको विषय हामीले धेरै छलफल गऱ्यौँ। यहाँ अहिले अख्तियारको लेखटमा पनि मैले पनि पढ्न पाएँ, त्यहाँ पनि अलिकति आएको छ। यो स्वार्थको द्वन्द्वलाई अलिकति अहिले नै संशोधनमा एडजस्ट गरेर गएन भनेदेखि हामीले भोलिका दिनमा काम गर्न गाह्रो हुन्छ। त्यो कुरामा अलिकति बढी छलफल होस् भन्ने म निवेदन गर्दछु। अब भर्खरै हामीले यो सुनेका दुई तिनवटा कुराहरू, यो प्रमाणको भार चाहिँ अभियुक्तलाई दिने कुरा, पूर्वपक्षको निम्ति थुनामै राख्ने कुरा र सतर्कता केन्द्रलाई मुद्दा दायर गर्न दिने खालका कुराहरू चाहिँ हामीले अझै बढी छलफल गर्नुपर्छ। किनभने यो कुरा यो जस्तै सतर्कता केन्द्र जस्तो एक्जिक्युटिभ निकायलाई मुद्दा दायर गर्न दिने अधिकार दिँदाखेरि त्यसको भोलिका दिनमा त्यसको दुरुपयोग हुने अथवा अन्यथा हिसाबले के हुन्छ, यसमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। र पूर्वपक्षको निम्ति थुनामा राख्ने कुरामा चाहिँ मलाई स्मरण छ, हामीले मानव बेचबिखनलाई एकदम नियन्त्रण गर्ने भएर 64 सालको ऐन बनाउँदाखेरि मानव बेचबिखनको केस लाग्ने बित्तिकै त्यो पूर्वपक्षको निम्ति थुनामा राख्ने भनेर भनियो, तर अदालतले त्यो दफै खारेज गरिदिएछ। यसरी चाहिँ आरोप लाग्ने बित्तिकै अनिवार्य रूपमा थुनामै राख्ने कुरो चाहिँ हुन सक्दैन भन्ने भएको हुनाले यो पूर्वपक्षको निम्ति भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई थुनामै राखेर मात्रै कारवाही गर्ने भन्ने कुराले चाहिँ फेरि हाम्रो 3 वर्षभन्दा बढी कैद सजाय हुनेमा चाहिँ पूर्वपक्षको निम्ति थुनामा राख्ने भन्ने हाम्रो अहिलेको जुरिस्प्रुडेन्स हो, त्यसलाई विचार गरेर हेर्नुपर्छ होला जस्तो लाग्छ। अब प्रमाणको भार चाहिँ यो अकुत सम्पत्ति आर्जन गर्ने जुन भ्रष्टाचार ऐनको अहिलेको साबिक दफा 20 को व्यवस्था छ, त्यसमा चाहिँ प्रमाणको भार प्रतिवादी उप छँदै नै छ। तर आम रूपमा फेरि पनि प्रमाणको भार प्रतिवादीलाई दिँदाखेरि यो अभियोजन गर्ने निकाय झन् बढी स्वेच्छाचारी हुन्छ कि भन्ने डर रहन्छ। त्यसैले यी कुराहरूमा चाहिँ हामीले अलिकति खुला रूपमा छलफल गर्नुपर्छ भनेर मैले यो सैद्धान्तिक मुद्दा राखेँ।
मेरो चाहिँ नि मूल रूपबाट संशोधन चाहिँ नि एउटा त नीतिगत निर्णयको प्रस्ताव हुनुपर्ने आवश्यकता छ र त्यो नीतिगत स्पष्टतामा यो कतिपय कुराहरू चाहिँ नि भ्रष्टाचारको मुद्दै चल्न नसक्ने तर नीतिगत रूपबाट अत्यन्त गम्भीर निर्णयहरू कार्यपालिकाबाट हुने गरेका छ। त्यस्तोमा नीतिगत निर्णय भन्नासाथ त्यसको परिभाषित हुनुपर्ने यसमा जरुरी छ। त्यस्तो परिभाषामा संविधान, राज्यको निर्देशक सिद्धान्त र कानुनमा व्यवस्था नभएको तर आम जनता र राष्ट्रको लागि अपरिहार्य भएको नीतिहरू चाहिँ नि निर्माण गर्नु आवश्यक पर्यो भने कार्यपालिकाले त्यस्तो नीति निर्णय गर्न सक्छ। त्यो राष्ट्रिय आवश्यकता होइन भने यो ठेक्का त्यसलाई दिने, त्यसले त्यो ठेक्का उसलाई दिने, त्यो स्वार्थ र कसैको हितको निम्ति मात्रै गरिनेलाई नीतिगत निर्णयको रूपमा क्याबिनेटबाट गरिने जति निर्णय छ त्यसलाई नीतिगत निर्णयको रूपमा राखेर सरकारले अहिलेसम्म त्यतातिर चाहिने सम्बन्धित एकाइले चाहिँ हेर्नै नपाउने जो परिस्थिति छ त्यो परिस्थितिमा परिवर्तन हुनुपर्छ। त्यस कारणले सबैभन्दा पहिलो कुरा त के भने यो नीतिगत निर्णयको स्पष्टता आवश्यकता छ। यो उपदफा 7लाई हटाउने र त्यो उपदफा 7लाई हटाएर नीतिगत निर्णय भन्नाले यो सबैको सल्लाहबाट नीतिगत निर्णयको स्पष्टता सबभन्दा पहिलो आवश्यकता मैले देखेको छु। र अर्को चाहिँ नि विधेयकको 12मा अब यो 5 वर्षको हदम्याद जुन राखिएको छ, सभापतिज्यू, म यता यसमा चाहिँ नि म मात्रै होइन, आम नेपाली जनता अत्यन्त गम्भीर छन् र यसलाई चाहिँ नि यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ नि भित्र नै भ्रष्टाचारलाई चाहिँ नि उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारण यसलाई खालि संसदभित्रको बहुमत र अल्पमतको दृष्टिकोणले होइन, यसलाई राष्ट्रिय जनभावनाको दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छ। त्यस कारण यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो। र अर्को चाहिँ नि के भने अब जस्तो त्यसै गरेर अब राजनीतिक सँगसँगै अर्को एउटा दफामा चाहिँ नि ब्युरोक्रेसी प्रशासन यन्त्रमा संयन्त्रमा बसेकाहरूलाई पनि जागिर छुटेको 5 वर्षभित्र मात्रै काम कारवाही चलाउन सकिनेछ भनेको छ। त्यस्तो होइन, उसको जीवनकालसम्म चाहिँ नि भ्रष्टाचारजन्य मुद्दाहरूको चाहिँ नि कारवाही गर्ने राज्यको अधिकार हुनुपर्छ। त्यो भए मात्रै भ्रष्टाचारबाट अलिकति जिम्मेवार भएर चाहिँ जिम्मेवार व्यक्तिहरूले चाहिँ नि सतर्क हुन सक्ने स्थिति हुन्छ। होइन भने 5 वर्ष लप्पन छप्पन गऱ्यो भने राष्ट्र जति लुटे पनि हुने, जति भ्रष्टाचार गरे पनि हुने, 5 वर्षपछि चाहिँ नि भ्रष्टाचार मुद्दा नलाग्ने कुराको यसको चाहिँ मेरो घोर आपत्ति छ र वास्तवमा त्यो चाहिँ नि संशोधन हुनुपर्छ भन्ने मात्रै मेरो हो। यो दुईटा तिनवटा मात्रै कुरा हो सभापतिज्यू। आज हाम्रो केन्द्रीय कार्य समिति बस्दैछ, मैले चाहिँ सभापतिसँग पहिल्यै आग्रह गरेको थिएँ म बोलिहाल्छु, हालै हिँडिहाल्छु भनेर। त्यस कारण यसमा चाहिँ नि म सबै पक्षका सबै मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यसमा गम्भीर हौँ र सदनमै पनि यदि सरकारको त्यही किसिमको निर्णय हो भने कन्साइन्स पोल होस् भनेर म यहीँदेखि माग्न चाहन्छु। यो विवेकको मतदान होस्, बलजफ्ती बहुमतको नाममा भ्रष्टाचारलाई संरक्षण गर्ने काम स्वीकार्य हुँदैन। लौ सभापति, मेरो भनाइ त्यही हो। धन्यवाद।